ल गाइजो, आज चाहिँ म यो तेह्रथुम जिल्लाको बसन्तपुरको नजिक पर्ने चोतलुङ घरमा चाहिँ आएको छु। यहाँनिर भर्खर आइपुगेको छु। अब यहाँदेखि तलतिरको दृश्य म हेर्न गइरहेको छु। कस्तो रहेछ, खुब भाइरल टिकटकहरूमा देखाइराखेको हुन्छ। त्यसले गर्दाखेरि म पनि आज घुम्न आइरहेको छु। म अहिले तपाईँहरूलाई यहाँ तलको सबै दृश्यहरू देखाउने छु। ल, म यहाँको ओह्रालो झर्दैछु। कस्तो रहेछ घर, म पनि फर्स्ट टाइम आइरहेको छु। बाटो चाहिँ यस्तो रहेछ। यहाँको ठाउँको दृश्य राम्रै देखिरहेको छ। यो पुरै ढुङ्गै ढुङ्गाले छापेको बाटो रहेछ। यहाँ तलको देखिरहेको छ हामीले। त्यो चाहिँ ढुङ्गा, यति लामो ढुङ्गा गाडिएको रहेछ कि। म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो गोलो घर, गोलो गोलो खालको सब ढुङ्गाले छापेर चाहिँ यहाँ ढुङ्गाको यति लामो मूर्ति रहेछ है त। ल, यो ढुङ्गाको मूर्ति, ल हेर्नुहोस् त, कति अग्लो छ मूर्ति। ल हेर्नुहोस्, कति अग्लो छ मूर्ति, ढुङ्गाको यति अग्लो मूर्ति राखेको रहेछ। र यहाँदेखि यसो आयो, अब म तपाईँहरूलाई देखाउँछु यो चोतलुङ घरहरू। ल हेर्नुहोस्, वाउ, यति दामी देखिरहेको छ यो घरहरू, अर्ग्यानिक पहाडको घरहरू। हेर्नुहोस् त, आमामामा, कस्तो दामी देखेको। ल हेर्नुहोस्, यस्तो दामी रहेछ पो। अनि पो मान्छेहरू यहाँ आउँदो रहेछ पुरा सुटिङ गर्नु, घुम्न, हेर्नलाई। अझै म नजिकबाट तपाईँहरूलाई एकछिनपछि देखाउन गइरहेको छु है गाइजु। ल हेर्नुहोस् गाइजु, ढुङ्गा यति अग्लो हुँदो रहेछ। राम राम राम, कसरी गाड्यो होला मान्छेले, कसरी यत्रो ठडायो होला है। भोक लाग्दै थियो, भोकै हरायो त यो देख्दा त।
भोक लाग्ने गरी, भोक हराउने गरी कहाँबाट आउनु भयो हो?
होइन, टाढो त होइन कि, यहाँ धरानदेखि नै हो कि।
हजुर, धरानदेखि आउनुभएको टाढै हो नि हौ, हामी त हिलेबाट आएको त यति कति टाढो लागिरहेछ।
ए।
कसले खिचिदिन्छ?
उता जाने बाटो चाहिँ कहाँ रहेछ?
यताबाट होला नि, त्यहाँबाट।
ए।